नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2083 साल वैशाख महिनाको 30 गते बुधबार, रौद्रनाम संवत्सर, वसन्त ऋतु, सूर्य उत्तरायण, ज्येष्ठ कृष्ण पक्षको एकादशी तिथि। एकादशी तिथि 9:19 सम्म, त्यसपछि द्वादशी तिथि। उत्तर भाद्रपदा नक्षत्र 21:02 सम्म, त्यसपछि रेवती नक्षत्र। विष्कम्भ योग 18:01 सम्म, त्यसपछि प्रीति योग। चन्द्रमा मीन राशिमा। इस्वी सम्वत 2026 मे महिनाको 13 तारिक, शक सम्वत 1948 र नेपाल सम्वत 1146 बछलागा। सूर्योदय बिहान 5:18 र सूर्यास्त साँझ 6:44। दिन विशेषमा आज पञ्चक अपरा एकादशी व्रत। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज ज्येष्ठ कृष्ण पक्षको एकादशी तिथि अपरा एकादशी व्रत। वैदिक सनातन धर्मावलम्बीहरूले भगवान नारायणको पूजा तथा उपासना गरेर मनाउँदै परमात्मामा लीन हुन चाहनेहरूका निमित्त यस व्रतको विशेष महत्व रहेको पुराणहरूमा उल्लेख। र गीता परिवारद्वारा आयोजित गीता मैत्री मिलन 2083 कार्यक्रम काठमाडौँमा भव्य रूपमा सम्पन्न। विश्वका 182 देशमा फैलिएको गीता परिवारले 14 भाषा मार्फत करिब 14 लाखभन्दा बढी साधकलाई श्रीमद् भागवत गीताको अध्ययन, साधना र अभ्यास गराएको भनाई। अब समाचार विस्तारमा। आज ज्येष्ठ कृष्ण पक्षको एकादशी तिथि अपरा एकादशी व्रत। वैदिक सनातन धर्मावलम्बीहरूले भगवान श्री नारायणको पूजा उपासना तथा व्रत गरेर मनाउँदैछन्। अपरा एकादशीको महिमा बारेमा स्वयं भगवान श्रीकृष्णले युधिष्ठिरलाई ब्रह्माण्ड पुराणमा उल्लेख गर्नु भएको छ। यस एकादशीको महिमा दर्शाउँदै भगवान श्रीकृष्णले यस अपरा एकादशीमा व्रत बसेर महिमा गर्ने भक्त विश्वमै विख्यात हुने बताउनु भएको छ। यस एकादशीको विधिवत व्रत गरेमा गौहत्या, ब्राह्मण हत्या लगायतका अनेकौं महापापहरू पनि यस एकादशीको व्रत गरेर भक्ति अनि प्रायश्चित गर्नाले काट्ने समेत उल्लेख गरिएको छ। ब्राह्मणको वास्तविक अर्थ कुनै जात, धर्म या थरसँग सम्बन्धित नभई ज्ञान प्राप्तिका लागि लागि परेका सबैलाई ब्राह्मण श्रेणीमा गणना गरिएको छ। श्रीकृष्ण आज्ञा गर्नुहुन्छ, ती व्यक्तिहरू जसले गलत बयान दिन्छन्, सत्यको पक्षमा नलागी असत्यका लागि षड्यन्त्र गर्छन्, तिनीहरू अत्यन्त पापी ठहरिन्छन्। वेदको गलत व्याख्या गर्ने, गलत तरिकाले पढ्ने, आफ्नो कर्तव्य नगर्ने, अरूलाई ठग्ने, खराब पेसा गर्नेहरू सबै महापापी हुन्। श्रीकृष्ण बताउनुहुन्छ, यी सबै महापापीहरूले आफ्नो पापको प्रायश्चित गर्न यस एकादशीमा भक्ति भावसहित हरिको शरण परेमा पाप मोचन हुन सक्नेछन्। कार्तिक मासमा पुष्कर क्षेत्रमा दैनिक 3 पटक स्नान गर्दा पाउने पुण्य, माघ मासमा प्रयाग क्षेत्रमा स्नान गर्दा पाउने पुण्य, बनारसमा शिवरात्रिको दिनमा आराधना गरेर पाउने पुण्य, गयामा पितृलाई पिण्डदान गर्दा पाउने पुण्य, सिंह राशिमा बृहस्पति प्रवेश गर्दा गौतम नदीमा पवित्र स्नान गर्दा पाउने पुण्य, केदारनाथमा शिवको दर्शन गर्दा, कुम्भपालामा बद्रीनाथको दर्शन गर्दा, कुरुक्षेत्रमा स्नान गरेर गौ या कुञ्ज दान गर्दा पाउने पुण्य अपरा एकादशीको व्रत बस्नाले मात्र त्यो बराबरको पुण्य प्राप्त हुने बताइएको छ। यस दिन व्रत नबस्नेहरू फेरि धरतीमा जन्मनु पर्ने बाध्यता रहने पनि उल्लेख गरिएको छ। परमात्मामा लीन हुन चाहनेहरूका निमित्त यस व्रतको विशेष महत्व रहेको छ। यस दिन भगवान श्री विष्णुको त्रिविक्रम स्वरूपको आराधना गरिन्छ। पाप मोचन अनि प्रायश्चितका लागि यस एकादशी भन्दा महत्त्वपूर्ण अन्य तिथिहरू कमै पाइने पुराणहरूमा उल्लेख छ। अपारको अर्थ अनन्त या सीमा नभएको भन्ने हुन्छ। यस एकादशीको महिमा अनि फल अपार भएकाले नै यसलाई अपरा एकादशी भनिएको हो। एकादशीको व्रतमा बिहान उठेर सूर्योदय अगावै स्नान गर्ने, भगवान विष्णुलाई तुलसीको पत्र आदिले पूजा गर्ने, धूपबत्ती बाल्ने, भगवान विष्णुका मन्दिर दर्शन गर्ने, मन्दिर परिसर अथवा घरमा नै सबैजना मिलेर अपरा एकादशी महात्म्य वाचन तथा श्रवण गर्ने गरिन्छ। व्रतालुहरूले निर्जला वा नसकेमा जलाहार, त्यो पनि नसकेमा फलाहार ग्रहण गर्न सक्नेछन्। एकादशी महात्म्यको श्रवण पश्चात फलाहारका रूपमा कन्दमूल आदि पनि ग्रहण गर्न उचित मानिन्छ। यस एकादशीमा अन्न सेवन अनि शरीरमा तेल आदिको प्रयोग भने वर्जित मानिएको छ। विष्णु सहस्रनामको पाठ एकादशीमा अपरिहार्य मानिएको छ। अहिलेको लागि पालो भएको छ छोटो विश्रामको। विश्रामपछि हामी फेरि पनि आउनेछौँ, हामीसँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। गीता परिवारद्वारा आयोजित गीता मैत्री मिलन 2083 कार्यक्रम काठमाडौँमा भव्य रूपमा सम्पन्न भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानको सभा हलमा आयोजित कार्यक्रममा करिब 2000 भन्दा बढी साधक तथा सेवीहरूको प्रत्यक्ष सहभागिता रहेको आयोजकले जनाएको छ। गीता पढौँ, पढाउँ र जीवनमा लगाउँ भन्ने मूल नारासहित कमलादी गणेश स्थानबाट निकालिएको शोभायात्रा प्रज्ञा भवन पुगेर कार्यक्रममा परिणत भएको थियो। विश्वका 182 देशमा फैलिएको गीता परिवारले 14 भाषा मार्फत करिब 14 लाखभन्दा बढी साधकलाई श्रीमद् भागवत गीताको अध्ययन, साधना र अभ्यास गराउँदै आएको बताएको छ। कार्यक्रममा स्वामी गोविन्द देव गिरीले गीता केवल पुस्तक नभई आमा जस्तै मार्गदर्शक भएको उल्लेख गर्दै जीवनका कठिन परिस्थितिमा गीताको शिक्षाले मार्ग देखाउने बताउनु भएको छ। उहाँले भगवान श्रीकृष्णले मानव मुक्तिका लागि दिएको अमृत स्वरूप सन्देश नै गीता भएको धारणा राख्नु भएको थियो। कार्यक्रममा गीता परिवारका अन्तर्राष्ट्रिय कार्याध्यक्ष डाक्टर आशु गोयल, गीता परिवार नेपालका संरक्षक तथा विभिन्न पदाधिकारीहरूको उपस्थिति रहेको थियो। मूल समारोह समितिका अध्यक्ष जयकिशन सारडाले गीता परिवार भारतका 28 प्रान्तसँगै विश्वभर फैलिएको र नेपाल पहिलो अन्तर्राष्ट्रिय शाखाका रूपमा स्थापित भएको जानकारी दिनुभएको छ। उहाँले कोरोना महामारीको समयमा नेपालमा सुरु भएको गीता परिवारले छोटो अवधिमै गाउँ बस्ती र नगरसम्म गीताको चेतना फैलाउने अभियानलाई विस्तार गरेको बताउनु भएको छ। कार्यक्रम गीता परिवार नेपालकी अध्यक्ष सारिका अग्रवालको नेतृत्वमा विभिन्न समिति तथा स्वयंसेवकहरूको सक्रिय सहभागितामा सम्पन्न भएको थियो। कार्यक्रममा उपाध्यक्ष गुणराज पोखरेलले धन्यवाद ज्ञापन गर्नुभएको थियो। श्रीमद् भागवत गीता वैदिक सनातन धर्मको पवित्रतम ग्रन्थमा मध्येमा एक हो। यो ऐतिहासिक ग्रन्थ महाभारतको भीष्म पर्व अन्तर्गत दिएको उपनिषद हो। यसमा अनित्य देहभन्दा नित्य आत्माको निरूपण गरिएको छ। यसलाई मोक्ष ग्रन्थ पनि भनिएको छ। श्रीमद् भागवत गीताको पृष्ठभूमि महाभारतको युद्ध नै हो। जस्तो प्रकारले एउटा सामान्य मानिस आफ्नो जीवनको समस्यादेखि डराएर निराश भएर आफ्नो कर्तव्यदेखि विमुख हुन्छ र त्यसदेखि भाग्छ र त्यस्तै प्रकारले महाभारत युद्धको महानायक अर्जुन आफ्नो अगाडि आइपरेको समस्यादेखि डराएर आफ्नो क्षेत्र धर्मदेखि विमुख भए। यो समस्या हर व्यक्तिलाई आइपर्ने समस्या हो। यसलाई प्राचीन ऋषि मुनिहरूद्वारा गहन विचार गरेर जुन ज्ञान प्राप्त गर्नुभयो त्यसलाई वेद भनियो। त्यही वेदको अन्तिम भागलाई उपनिषद भनिन्छ। मनुष्य जीवनको विशेषता मनुष्यमा रहेको बौद्धिक क्षमता नै हो र उपनिषदमा निहित भएको ज्ञान मनुष्यको उच्चतम अवस्था हो। यसबाट मनुष्य आफ्नो बुद्धिको सीमाभन्दा परको अवस्थालाई प्राप्त गर्छ। त्यही ज्ञानलाई उपनिषदीय ज्ञान भनिन्छ। त्यही ज्ञानलाई सामान्य अर्थात् उपनिषदको कठिन अर्थलाई सामान्य रूपले दर्शाउन वेदव्यासले श्रीमद् भागवत संक्षिप्त रूपमा प्रस्तुत गर्नुभएको छ। यस्तै प्रकारले अर्जुन र कृष्णको संवाद अनुसार अन्य अध्यायको पनि नाम राखिएको छ। यसमा एकेश्वरवाद, कर्मयोग, ज्ञानयोग, भक्तियोगको अध्याय क्रमअनुसार सुन्दर ढङ्गले चर्चा भएको छ। यो ऐतिहासिक ग्रन्थ महाभारतको भीष्म पर्व अन्तर्गत दिएको उपनिषद हो। यसमा अनित्य देहभन्दा नित्य आत्माको निरूपण गरिएको छ। यसलाई मोक्ष ग्रन्थ पनि भनिएको छ। श्रीमद् भागवत गीताको पृष्ठभूमि महाभारतको युद्ध नै हो। जस्तो प्रकारले एउटा सामान्य मानिस आफ्नो जीवनको समस्यादेखि डराएर निराश भएर आफ्नो कर्तव्यदेखि विमुख हुन्छ र त्यसैदेखि भाग्दछ, त्यस्तै प्रकारले महाभारत युद्धको महानायक अर्जुन आफ्नो अगाडि आइपरेको समस्यादेखि डराएर आफ्नो क्षत्रिय धर्मदेखि विमुख भए।
यो समस्या हर व्यक्तिलाई आइपर्ने समस्या हो। यसलाई प्राचीन ऋषि मुनिहरूद्वारा गहन विचार गरेर जुन ज्ञान प्राप्त गरे त्यसलाई वेद भनियो। त्यही वेदको अन्तिम भागलाई उपनिषद भनिन्छ। मनुष्य जीवनको विशेषता मनुष्यमा रहेको बौद्धिक क्षमता नै हो र उपनिषदमा निहित भएको ज्ञान मनुष्यको उच्चतम अवस्था हो। यसबाट मनुष्य आफ्नो बुद्धिको सीमाभन्दा परको अवस्थालाई प्राप्त गर्छ। त्यही ज्ञानलाई औपनिषदीय ज्ञान भनिन्छ। त्यही ज्ञानलाई सामान्य अर्थात् उपनिषदको कठिन अर्थलाई सामान्य रूपले दर्शाउन वेद व्यासले भगवत गीता संक्षिप्त रूपमा प्रस्तुत गर्नुभएको हो। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज ज्येष्ठ कृष्ण पक्षको एकादशी तिथि अपरा एकादशी व्रत वैदिक सनातन धर्मावलम्बीहरूले भगवान नारायणको पूजा तथा उपासना गरेर मनाउँदै परमात्मामा लीन हुन चाहनेहरूका निमित्त यस व्रतको विशेष महत्व रहेको पुराणहरूमा उल्लेख। र गीता परिवारद्वारा आयोजित गीता मैत्री मिलन 2083 कार्यक्रम काठमाडौँमा भव्य रूपमा सम्पन्न। विश्वका 182 देशमा फैलिएको गीता परिवारले 14 भाषा मार्फत करिब 14 लाखभन्दा बढी साधकलाई श्रीमद् भागवत गीताको अध्ययन, साधना र अभ्यास गराएको भनाई। अहिले भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन एचडी हेर्दै रहनुहोला। तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।